फ्री होइन, कहिले फ्री हुनुपर्छ।
कोही छैन तपाईँको?
ठिक छ, मैले त्यो पनि सोचेँ होइन। उहाँहरू
ल ल
यहाँ हो, यहाँ उहाँहरू एक घन्टाको बाटो आउनु भयो।
ल यता
ठिकै छ, ठिकै छ। हजुर आउनुहोस्, हजुर यता आउनुहोस्।
यता पुगेन, यता पुगेन, यता सबैको चाहिँ अलिअलि मुख बहिनी यता अगाडि आउनुहोस्, अगाडि मुख छोपेको छ, मुख छोपेको छ, मुख कसैको नछोपोस् है त।
सबैले आज रमाइलो गर्ने ल, हामी आफै पिकनिक मनाउने ल।
ल रेडी 1 2 3, जानु, तपाईँ पनि जानु, तपाईँ पनि जानुहोस्, ल जानुहोस्, तपाईँ पनि लानुहोस्।
अस्ति एकजनाले भन्नुभएको थियो, ल हामी केही पिकनिक पनि गरौँ न भनेर भन्नुभएको थियो। ल यही पिकनिक हो ल,
ल म लास्टमा आउँछु, लास्टमा म आउँछु। ल
ल घुम्ने ल, रमाइलो गर्ने।
आदर्श गुरु
गोल गोल है, म चाहिँ सबै पार्ट पार्ट ग्याप केही नहाल्नु, ग्याप केही नहाल्नु, सबै टाइट टाइट बस्नुहोस् है।
अब हजुरहरूले अब नाकमा हात राख्न, नाकमा हात राख्न।
हामी चाहिँ उता गऱ्यौँ।
जुत्ता औँला देखाउँछ है, बदलिनुहोस्।
अब हात यसो गर्नुहोस्। अब दायाँ एकछिन राइट ह्यान्ड यसमा, अनि अर्को हात आफूलाई देखाउनुहोस्, भन्नुहोस् त मलाई देखाएर म होइन त भन्नुहोस् त, अलि ठुलो स्वरले त पनि यसै क्षण यसै पल यसै घडीमा त पनि बदली, त पनि बदली, त पनि बदली, त पनि बदली।
म पनि बदलिनु पर्छ।
ओके, कुरा बुझ्नुभयो। हामी के भन्छौँ? त बदली, त बदली, तँले आफू चाहिँ जस्ता तस्तै हो। 3 करोड नेपालीहरूले देश खत्तम छ, देश खत्तम छ भने एक दिन देश ध्वस्तै हुन्छ। त्यसैले पोजिटिभ भाइब्रेसन फैलाउनु जरुरी छ।
अलिकति म चाहिँ इलाबोरेट गर्न चाहन्छु। अब हामी शाकाहारी बन्दा भन्दाखेरि चाहिँ हामी त मांसाहारी होइनौँ, हामी मासु खाँदैनौँ भन्ने त सिम्पल भइहाल्यो। शाकाहारी कुरा सिम्पल छ, शाकाहारी भनेको चाहिँ मासु नखानु हो भन्ने। तर अब मासु नखाने मात्रै होइन कि त्यहाँनिर हामीले विभिन्न कुरा जोड्नुपर्छ। एउटा कुरा चाहिँ अहिंसाको कुरा गर्छ। अहिंसा भन्दाखेरि चाहिँ अहिंसाको पनि मान्छेले बुझेको छैन। अहिंसा भनेको घरमा चाहिँ हामीले चाहिँ गाली होइन, गाली गलौजको भाषा नबोल्नु, मिठो बोल्नु चाहिँ हिंसा होइन, अहिंसा हो। अब गाली गर्नु हिंसा हो नि होइन, भन्दाखेरि चाहिँ हिंसा त्यहाँबाट सुरु हुन्छ। अब धेरै जसोले चाहिँ हिंसा भन्दाखेरि चाहिँ काठ मार्ने मात्रै हिंसा बुझेको छ, त्यो होइन। अब तपाईँको मनमा चाहिँ विकार आउँछ नि होइन। आज चाहिँ कसैको चाहिँ नयाँ कुरा देखेँ, मैले मोटर बाइक देखेँ, कस्तो राम्रो मोटर बाइक, मलाई चाहिँ किन किन मन लाग्यो, अब किन किन मन लाग्यो, मसँग पैसा छैन भनेपछि मैले चाहिँ आमा बाबासँग झगडा गरेर चाहिँ पैसा मागेर चाहिँ होइन, आमा बाबाले चित्त दुखाएर रुवाएर रुवाएर पैसा देऊ देऊ झगडा गरेर खाना खाइ देखाइकन आमा बाबाले चिज देखाएर हामीले पैसा किनेर मोटरसाइकल किन्नु पनि त्यो पनि हिंसा हो। भन्दाखेरि अहिले हामीले चाहिँ यो शाकाहारी समाज, हाम्रो शाकाहारी समाज निर्माण गरौँ भन्दाखेरि शाकाहारी समाज निर्माण गर्नलाई चाहिँ हामीले चाहिँ हिंसा के हो, अहिंसा के हो भन्ने पनि क्लियर हामीले मेसेज दिनु परेको छ। त्यसै चाहिँ हाम्रो यो ग्रुपमा चाहिँ होइन सबै चाहिँ आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ। त्यो विज्ञ मध्येमा पनि सर्टेन विज्ञ ग्रुपहरू चाहिँ हिंसा भनेको के हो भनेर चाहिँ त्यसको पुरा सुद्धा अध्ययन।
पेसाले म रत्नराज्य लक्ष्मी क्याम्पसमा अङ्ग्रेजी विषयको प्राध्यापन गर्दछु। यहाँहरू सबैसँग परिचय गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ। र गुरुज्यूले अघि आर्ट अफ लिभिङको कुरा निकाल्नु भएको थियो। आर्ट अफ लिभिङको सवालमा म एउटा सानो प्रेरक प्रसङ्ग यहाँहरूलाई सुनाएर बिदा हुन चाहन्छु। वास्तवमा हामी जीवनमा खुसी खोज्न दौडिरहेका छौँ। खुसी कहाँ भेटिन्छ, कसरी हामी ह्याप्पी हुन सकिन्छ, कसरी जीवनलाई सुखी समृद्ध बनाउने भन्ने कुरामा हामी लागि परिरहेका छौँ। एकजना फेसनेबल महिला रहेछ र हाम्रै सहरको कुनै अत्यन्त फेन्सी पसलमा सेन्डल, एक जोडी सेन्डल किन्न उहाँ जानुभएछ र त्यो फेन्सी पसलमा सेन्डल किन्न उहाँ छिर्नुभएछ। सहरको सबैभन्दा महँगो तर सबैभन्दा उत्तम क्वालिटीको चप्पलहरू, सेन्डलहरू पाइने पसल रहेछ। पसलमा चप्पलहरू हेर्दै जानुभयो, त्यो पनि टेस्ट गर्नुहुन्छ, यसो ट्राई गर्नुहुन्छ, उहाँलाई फिट नभए जस्तो फिलिङ हुन्छ, अर्को ट्राई गर्नुहुन्छ, अर्को ट्राई गर्दा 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 पसलमा भएभरका सबै चप्पलहरू ट्राई गरिसक्नुभयो।
होइन।
चप्पलहरू उहाँलाई कुनै चप्पल फिट भए जस्तो लागेन, दिक्क लाग्यो उहाँलाई। हे भगवान्, अब सहरमा योभन्दा दोस्रो उत्तम गुणस्तरको चप्पलहरू पाउने पसलै छँदै छैन। अब यो पसलमा शुद्ध मलाई चाहिएको पसल नपाइएपछि अब के विदेशबाट झिकाउने कि कहाँ चप्पल खोज्ने त? अन्त्यमा उहाँ पसलमा दिक्क लागेर हिँड्न लाग्नु भएको थियो। यसो निस्किने ठाउँमा एक जोडी चप्पल देख्नुभयो र चप्पल देखेपछि यसो लगाउनु भयो, आहा कति राम्रो चप्पल, यही हो नि मैले खोजेको चप्पल त। अनि काउन्टरमा जानुभयो र यो चप्पलको दाम कति? म्याम तपाईँले यो चप्पलको दाम तिर्नु पर्दैन। पसलले भन्यो। किन यो चप्पलको दाम तिर्नु पर्दैन मैले? म यसरी सिधै I don't enjoy being gifted, कसैले मलाई उपहार दिएको मलाई मन पर्दैन, म पैसा तिरेरै लिन्छु। होइन म्याम पर्दैन, हजुरलाई यो चप्पलको पैसा तिर्नु पर्दैन। अनि किन तिर्नु पर्दैन मैले यो पैसा, चप्पलको पैसा? अनि पसलेले भनेछ यो यहाँको आफ्नै चप्पल हो, हजुरले अर्को चप्पल खोज्दाखेरि यो चप्पल खोलेर चाहिँ अरू चप्पल ट्राई गर्दै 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 यो तपाईँको आफ्नै चप्पल हो, त्यसैले यो चप्पल। खुसी हामीभित्र छ,
Very good.
सुख हामीभित्र छ, पोटेन्सियालिटी हामीभित्र छ, तर हामीहरूले त्यसलाई एक्सप्लोर गर्न सक्नु पर्यो, चिन्न सक्नु पर्यो, बुझ्न सक्नु पर्यो र त्यसलाई हामीहरूले प्रयोग गर्न, उपयोग गर्न सक्नु पर्यो। 3 मिनट टाइम अलि भएको छैन जस्तो छ, म 1-2 मिनट टाइम लिन चाहन्छु।
ल, 3 मिनट भयो, 1 मिनट थप ल।
यसै सन्दर्भमा एउटा अफ्रिकन किसान रहेछन्, दुईजना दाजुभाइ बिच अंशबन्डा भएछ, भाइको अंशमा परेछ लह लह फल्ने खेत उनको अंशमा परेछ, ढुङ्गै ढुङ्गा चट्टानै चट्टानले भरिएको डाँडा, काम छैन यो चट्टान भनेर दाइले चाहिँ त्यो चट्टान आफ्नो अंश बेचिदिएछ, सस्तो मस्तोमा बेचिदिएछन्।
1 मिनट।
जो मान्छेले त्यो चट्टान किन्यो, त्यो चट्टान किन्ने मान्छेले त्यहाँ चाहिँ भित्र चाहिँ एउटा अमूल्य सुन खानी पत्ता लगाएछ र सुन खानी त्यहाँ पत्ता लगाएर उसले चाहिँ त्यो सुन बेचेर ऊ अमूल्य धनी भएछ। यसबाट पनि मलाई के लाग्छ भने सम्भावना हामीभित्रै छ, तर हामीभित्र भएको सम्भावना, हामीभित्र भएको पोटेन्सियालिटीलाई हामीहरूले चिन्न सक्नु पर्यो र हामीहरूले त्यसलाई चिन्न सक्यौँ भनेदेखि अवश्य पनि हामी हाम्रो जीवनलाई सुखी, समृद्धशाली, शान्त र सभ्य बनाउन सक्दछौँ। धन्यवाद।
सबैजनाले प्रायः जसो चिन्नुहुन्छ, म अनिता भण्डारी होइन, हल्का कहिलेकाहीँ यसो गीत मार्फत पनि चिन्नुभयो होला।
मान्छे पनि हल्कै छ, त्यही भएर पनि होला क्या चिनेको।
त्यही भएर पनि हजुर।
हल्कै छ अरे।
सबैभन्दा खुसीको मैले आज यति अनुभूत गरेँ कि आउँदा गाडीमा होइन, सबैभन्दा खुसी लाइफमै धेरै खुसी आज अनुभूति भएको छ। किनभने मलाई हाँस्न त जो पनि हाँस्छ बाहिर, कहिले बाध्यताले हाँसिन्छ, कहिले अरू हाँसेर हाँसिन्छ होइन, तर आज म भित्रै हृदयदेखि हाँसेको छु, धेरै हृदयदेखि नै खुसी भएको छु। र अझ खुसीको कुरा के भन्दा मलाई आरआर कलेजमा पढाउने टिचरलाई मैले हिजो जस्ट एकचोटि मात्रै क्लोज रिलेसन भएको थियो र मैले जुन यहाँ भेजिटेरियन गीत हे बुद्ध जन्मिदेऊ फेरि पशुपन्छी रोइरहेछन् धरधरी भन्ने जुन यो गीत गाएको थिएँ, त्यही गीत मैले आरआरको कलेजमा गाएको थिएँ र त्यही गीतबाट नै हाम्रो सर प्रभावित भएर हाम्रो फेसबुकमा कुरा भएर अनि पछि कलेजमा भएर सर हाम्रो प्रोग्राम यस्तो यस्तो छ, हजुर आउनुभयो भने धेरै राम्रो हुन्थ्यो र जस्ट एकचोटि भनेको रिक्वेस्टमा सर आइदिनु भयो। एकजना कलेजको प्रोफेसर आउनु भनेको पनि मेरो लागि एकदमै ठुलो कुरा हो। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, आभारी छु र सबैजना गुरुहरूको आज्ञा, गुरुहरूबाट सिकेको ज्ञान प्राप्त गर्दै जाँदैछु र सधैँभरि हजुरहरूको आशीर्वाद मिल्नेछ र मेरो गीतहरू कविताहरू सुनेर हौसला दिनुहुने सबैजनालाई मेरो हृदयदेखि नै नमस्कार र म आगामी प्रोग्रामहरूमा पनि सधैँभरि सक्रिय भई कार्यक्रममा आउनेछु भन्दै 2 मिनट बोनस अरूलाई दिँदै। पशु पन्छी रोइरहेछन् धरधरी, त्यो पर्सले हे बुद्ध जन्मिदेऊ फेरि पशु पन्छी रोइरहेछन् धरधरी, पशु
हाम्रो कन्चन घिमिरे नाच्ने हो, तपाईँ कन्चन।
गइ नाच्ने ठाउँमा त्यहाँ स्टेजमा नाच्नुहोस् न।
एक मिनट शान्त है त। यहाँ छ।
म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको अहिले वर्तमान महासचिव, केन्द्रीय महासचिव। र अब यहाँ भन्नुपर्दाखेरि थोरै एउटा प्रेरणादायी कुरो मैले फेसबुकमा पनि सेयर गरिसकेको हो, कसैले नहेर्नु भएको भएदेखि म भन्न चाहन्छु। यो एउटा मन्दिरको घटना हो। त्यो मन्दिरमा एकजना न्यौपाने बन्धु मन्दिरको छेउमा बस्ने जो मारकाट गर्नुहुन्थ्यो र गाउँभरिको खसीको मार हान्ने र मन्दिरहरूमा बलि दिने पनि उहाँ नै। र एक दिन उहाँको आस्था चाहिँ मन्दिरप्रति भएको, भगवान्प्रति पनि भएको। त्यो मन्दिरको बाटो शाकाहारी मन्दिर हेर्दाखेरि उहाँलाई चाहिँ मैले यो मन्दिरपट्टि हेर्दाखेरि ओहो पाप लाग्छ कि जस्तो लाग्दो रहेछ उहाँलाई, शाकाहारी मन्दिर एउटा शाकाहारीले पुज्ने मन्दिर भएकोले गर्दाखेरि। अनि एक दिन संजोगवश त्यो मन्दिरमा कार्यक्रम हुने क्रममा त्यहाँको अध्यक्षले बोलाएर छिमेकीको हैसियतले तपाईँ पनि यो मन्दिरको कार्यक्रममा सरिक हुनुहोस् र अहिंसावादी बन्नुहोस्, शाकाहारी बन्नुपर्छ, जीवन एउटा चाहिँ शाकाहार भयो भनेदेखि अर्कै हुन्छ, आनन्द अर्कै हुन्छ भनेर सम्झाउने क्रममा उहाँले चाहिँ मनन गर्नुभयो, फर्किनु भयो र बुवालाई सुनाउनु भएछ।
हामी त आज ककनीमा कार्यक्रममा आइरहेको छौँ, हामी त यता ढिलो छौँ ककनी रानी पौवामा केही ढिलो छौँ हामी, अब साँझ मात्रै फर्किन्छ। हजुर,
सुनाउँदाखेरि ओहो मोरा त्यस्तो ठाउँ पनि जाने हो, त्यो त हामीलाई त राक्षस भन्छन् तिनीहरूले त मासु खानेलाई त, त्यस्तो ठाउँमा पनि तैँले जाने हो भनेर हप्काउनु भएछ उहाँको बुवाले।
पछि कुरा गर्नु।
होइन बुवा, हामीले मनन गर्ने कुरा पनि हुन् कि जस्तो लाग्यो मलाई त भनेर उहाँले भन्नुभएछ। र त्यसै क्रममा उहाँको छोरीको चाहिँ बर्थडे रहेछ। बर्थडेमा चाहिँ उहाँले चाहिँ बोका लिएर मन्दिर जानुभएछ अब बलि दिनलाई। उहाँ जाने क्रममा चाहिँ अनि खुँडा आफै उठाउनु भयो। कता कता उहाँको आँखा त्यो बोकाको आँखासँग जुझ्न पुगेछ। बोकाको आँखामा त पुरा आँसु आइरहेको त्यो अनुभव भयो उहाँलाई। भन्छ ओहो मेरो छोरीको खुसीको लागि मैले यो बोकाको अर्काको सन्तानको ज्यान लिने, मैले त ठुलो अधर्म गरिरहेको छु भनेर उहाँलाई त आफूलाई बिउजिएको अनुभव भयो। तर त्यो खुँडा फालेर म यो आजदेखि म यहीँ त्याग्छु भनेर उहाँले त्याग्नु भएछ। र उहाँको 30 घर रहेछ, नेउपाने बन्धुहरू हुनुहुँदो रहेछ। 30 घर उहाँले चाहिँ सम्झाएर अहिले सबै पूर्ण शाकाहारी बन्नुभएको रहेछ। त्यसले गर्दा हो यस्तो एउटा प्रेरणादायी कुराहरू प्रेम र सद्भावले चाहिँ जित्न सकिन्छ भन्ने एउटा अनुभव म सेयर गर्न चाहेँ।
नमन नमन उहाँलाई नमन, धेरै धेरै नमन।
र
ल सबैलाई प्रणाम, सबैजना गुरुहरू। जस्तै मलाई अचम्म लाग्छ बिके दाईको एउटा व्यवहार देख्दा मलाई सपना हो कि विपना हो जस्तै लाग्छ। र आङखुरी गुरुको भावना देख्दाखेरि सायद चराचर जगतका प्राणीले नै उहाँलाई यो धरतीमा प्रत्येक प्राणी जीवको आत्मामा जा भनेर पठाएको हो कि जस्तो लाग्छ। म मनन गर्छु घरमा गएर, एउटा शेर्पाको छोरो, एउटा नेवारको छोरो, तर हामी ब्राह्मण क्षेत्रीको त कुनै भावना छैन। कस्तो सम्मान गरेर बोल्नुपर्छ, कस्तो आधार गर्नुपर्छ, कसलाई कसरी हेर्नुपर्छ भन्ने दृष्टि कसैमा छैन। शुद्धता शाकाहारी पहिला आफूभित्र बनाउँ अनि अरूलाई चेतना दिन सकिन्छ। पहिला आफू शुद्ध बनाउँ अनि हेरी मात्रै आफूले शुद्ध बोलेपछि अर्कोले हत्या पक्कै पनि गर्दैन। कुरा त धेरै गर्ने इच्छा थियो, मलाई माया गरेर मेरो सानो भावनालाई बुझेर इज्जत गरेर ल्याइदिनु भएको आङखुरी शेर्पा र बिके दाईको भावना नेसनल इन्टरनेसनल र यस धरतीदेखि परलोकसम्म जाँदा पनि हरेक जगतका जीवहरूले रमाएर उहाँको आत्मामा मनन गर्न सकोस्। र सम्पूर्ण मेरा साथीभाइहरूलाई जय श्री राधे। यही नै हो राधा, यही नै हो कृष्ण, यही नै हो बुद्ध। सबै जान्नु पर्यो र म को हुँ, म किन आएर मेरो कर्तव्य के हो, मैले कस्तो बोल्नुपर्छ, मैले कस्तो कपडा पहिरिनुपर्छ, कुन ठाउँमा जाँदा मैले कस्तो व्यवहार गर्नुपर्छ, यी कुरा हामीले जानेनौँ भने हिंसा भनेर अगाडि बढेर भाषण गरेर गीत गाएर मात्रै गाउँ परिवर्तन हुनेवाला छैन। शुद्ध हृदय, जस्तै अघि त्यहाँ भन्नुभएको त्यो भाइको कुरा भित्रबाट बाँडी थियो, कसैलाई घृणा नगरौँ। हामी विभिन्न द्वारबाट आएको भए पनि एउटा गङ्गा सागरमा डुबुल्की मार्नको लागि पापी अधर्मी आमा दिदी बहिनी तरुनी जस्ती पनि जान्छे, तर मनन गर्न सक्ने विवेकता हामीभित्र हुनुपर्छ। त्यही भएर आफू शुद्ध बनेर शाकाहारी अभियान अगाडि चलाउनुपर्छ। धेरै कुराको अभाव मैले देखिरहेको छु, माफ दिनुहोस्। जय
धन्यवाद।
बिच
हजुरलाई कस्तो अनुभव भयो, के भयो?
म गौतम रत्न,
हो, यस्तै छ
ककनी 5 टाढाको।
होइन, यही भएर हिंसा भनेर पहिला आफू मैले अघिदेखि भनेको कुरा बुझ्नु भएको
हजुरको नाम? हजुर बुद्धिरत्न बाजेको
बिचरा
शिक्षक हुनुहुन्छ, के अरे साथी, के छोटो हुनुहुन्छ भनेर आएको, तर यहाँबाट मान सम्मान त्यति देखेन मैले। मेरो गाउँबाट पनि त्यति भाइचाराहरू आउनु भएन, त्यसको लागि म दुखित छु।
टेन्सन नमान्नु।
यो बाटोमा सबै हिँड्नुपर्छ। शारीरिक विषयको ज्ञानहरू पाएँ यहाँ आएर, बौद्धिक ज्ञानहरू पाएँ यहाँ आएर। अनि अब मलाई त्यति बोल्न त किन आउँथ्यो र एउटा कुरो गर्ने आउँथेन। अनि दुई शब्द भने यति होला।
ल,
सानो क्वेसन चाहिँ मेरो के छ भने,
टाइम
एकछिन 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 के भन्दै हुनुहुन्छ, एकछिन सुनौँ।
सानो क्वेसन चाहिँ के छ भने मांसाहारी भन्नुभयो, त्यो त्याग्न चाहन्छु, खाएको थिएँ। अब त्यो लेभल उहाँ गौतमी गुरुबाट त्यो पुस्तकमा पाएँ, त्यो बिस्तारै मिलाउने कोसिस गर्छु त्यो त्याग्नुको लागि। अनि अन्डाको विषयमा चाहिँ मैले थाहा भएन, प्रायः अन्डा पनि खान्छु। त्यो अन्डा चाहिँ कतिको पाप कतिको ऊ होला, स्पष्ट पारिदिनु होला।
अर्को कति मान्छेले।
ल, एउटा के छ भने अन्डालाई मैले मेरो है अन्डा योभन्दा अलि अगाडि बुझेको र मैले केही पछि बुझ्नेमा मलाई फरक। गाउँलेको अन्डा म पहिलेदेखि कहिले पनि फुटाउँदैन थिएँ, किनभने त्यहाँ गाउँको अन्डामा चाहिँ बालेपोती त्यहाँ सँगै हुन्थ्यो र त्यो अन्डालाई ओथ्रा राखेपछि चल्ला आउँथ्यो। तर अनि त्यो अन्डा म पहिले कहिले पनि कहिले म फुटाउँदिनँ है। अनि मैले पहिले के गरेँ भने मैले साइन्सको ब्याकग्राउन्ड गर्दा अब काठमाडौँको अन्डा चाहिँ बाले नलागेको हुनु ओथ्रा राखेर कहिले पनि हुँदैन, यो हाम्रो लोकल त्यहाँ पाउने, किनभने त्यहाँ बाले हुँदैन, बाले सानैमा मारिदिन्छ। त्यसमा त्यो ओला त्यो चाहिँ तुरुन्तै ज्यान नजाने भगवान्ले मैले खानु हुँदो रहेछ भने मैले खाएँ पनि धेरै है, त्यो भएर ज्यान नजाने। अनि अहिले के भने त्यो अन्डा पाउनलाई, त्यो अब यहाँको गाउँकै अन्डा पाउनलाई पनि पहिले ओथ्रा राख्दाखेरि बाले जति सानैमा चल्ला ठ्याक्कै बाहिर निस्किँदैछ, बाले थाहा हुन्छ, बाले चाहिँ मारिदिइहाल्छ, त्यो मासुको लागि राख्दैन। मैले त्यो अब त्यो अन्डा ल्याउनुको लागि पोथी चाहियो नि, अनि पोथी जति 18 महिना अन्डा पारेपछि सबै ट्रकको ठाउँमा के लाने चाहिँ त्यो अन्डाको कारणले गर्दा बालेको अहिले काठमाडौँमै हो भने त्यो अन्डा खानको कारणले गर्दा बालेको ज्यान जान्छ।
अनि आमाको पनि ज्यान जान्छ त्यो अन्डा खाएको। त्यस कारण म चाहिँ अन्डा नखाउँ भने चाहिँ अन्डाबाट पनि पाप लाग्छ, क्लियरली त्यो छ।
अब पहिला कुरा त हामी हर्मोन खान्छौँ, दुध फुल मासु अहिले बजारमा धेरै जसो हर्मोनहरू युज गरेको हुन्छ होइन। यदि प्राणी हितको लागि हामी तपाईँले दुध कसरी ल्याउँछ भन्ने कुरा याद गर्नुभएको छ? कतिपय दुध दिएन भनेर व्यापार गर्नको लागि गाईलाई कुटी कुटी दुध दुहेर ल्याउँछ, कतिपयको बाछा मारेर दुध दुहेर ल्याउँछ। त्यस कारणले दुध फुल मासु स्वास्थ्यको लागि हानिकारक छ यदि भावात्मक रूपले हेर्ने हो भने। र सबैजना धर्म गर्नुहुन्छ, यदि धर्म गर्ने हिँड्ने हो हिंसा।
लासो सबैलाई लासो खापुल्ला। अनि हाम्रो ककनीमा यहाँ सुख पनि छ, यहाँ दुःख पनि छ। आफैले छोपिरहेको छ, आफ्नै मनले आफ्नै उसले छोपिरहेको छ। दुःख सुख सब यहाँ आनन्द लिउँ भने यहीँ त्यही राक्षसले छोपिरहेको छ, त्यही राक्षसले जना जन्तु सबैको मासु खायो हामीले, खाएन त खायो। यत्रो अघि भन्नुभएको 6 महिना आमाको बच्चामा गर्भमा आएकोदेखि 6 महिनादेखि त खुवायो। ए मासु खा झन् त्यो पास्मीमा खुवाउँछ नि हामीलाई, हो त्यही हो। अब हामीले जानेन, जानी नजानी के भन्यो होला, के गर्यो होला, 16 वर्ष 17 वर्ष 6 महिना 3 महिना अब केही हामीले पाप गरेको छैन भन्नुहुन्छ है। अब आमाले गर्भमा आयो राख्यो, यस्तो हाम्रो त गाउँघरमा छाप्री हुन्छ, के खाने दिनभरिमा, यही भाग्यो खायो, त्यो पनि पाप भयो, पाप भयो। मान्छेले पाप केही पनि छैन भन्नुहुन्छ है। अब मैले जाने बुझेको चाहिँ अलिअलि जाने बुझेको चाहिँ 10 12 13 वर्ष भयो होला है क्या नि, 13 वर्ष भयो होला।
हो, 13 वर्ष भयो तपाईँले मासु खानु भयो।
मासु त कहिले कहिले अब त्यही त हो नि, यो देउताले खाने, यो देउताले नखाने, एउटा सन्तोकी छ एउटा असन्तोकी छ नि। अनि समाजमा पनि उनीहरू खाने, ल ल आमा एउटा खाऊ भन्छ, ल ल आमा एउटा खाऊ हे ल के के भन्छ बुहारी सबैले खाऊ भन्दा आफू एउटा नखाँदा नराम्रो भयो, त्यहाँ उनीहरूलाई पनि नराम्रो भयो।
गुम्बातिर हिँड्नु भएको 13 वर्ष भयो।
अनि त्यही समाज संसारले अलिअलि खायो मैले, अब अलिकति खायो भने खायो, धेरै खायो भने खायो।
हजुर नमस्कार। हजुर
नमस्ते, मेरो नाम डल्मा शेर्पा हो। अनि यो ठाउँको मान्छेले धेरै मारकार गर्दो रहेछ, त्यो भएर मैले उहाँ काकालाई यो ठाउँमा नि आउनु पर्यो भनेर बोलाएको।
मेरो त नाम भन्नु मनमा आयो।
मान्छे थुप्रै बोलाएको, सबैले कहिले चाहिँ म एकजनाले 50 जना ल्याउँछु भन्यो, बोला भनेर मैले उहाँ लामालाई गुरुजीलाई बोलाएँ। अनि अहिले यहाँ मान्छे जम्मा भए, अनि मलाई लाज लाग्यो।
तर केही छैन, केही
केही छैन,
केही फरक पर्दैन, हामीलाई पनि राम्रै भइरहेछ।
अब यो ठाउँको मान्छे सबै मासु खाने मात्रै छ, मारकार गर्ने मात्रै छ।
होइन त्यो होइन, ठिक छ।
मैले तपाईँहरूलाई दुःख मात्रै दियो।
होइन, दुःख केही छैन, यस्तो रमाइलो ठाउँमा आउन पाइयो
त्यसमा।
आउनु पाएन,
है।
सबै
सबै गाउँ। हिम्मत नहारिए प्रभु नबिसारिए, हिम्मत नहारिए प्रभु नबिसारिए, हाँस्ते मुस्कुराते हुए जिंदगी गुजारिए, हाँस्ते मुस्कुराते हुए जिंदगी